साइकोलोजी कहाँसम्म पुग्यो भनेदेखि अरू बाँच्छ भने हामी पनि त बाँच्छौँ नि, एउटा कर्मचारी बाँच्छ, एउटा अरू बाँच्छ भने हामी पनि बाँच्छौँ नि, हामीले जबरजस्ती किन, यो सम्मानै नभएको मुलुकमा, कुनै सुरक्षै नभएको मुलुकमा किन हामीले उद्योग गर्नु पर्यो भन्ने साइकोलोजी उद्योग व्यवसायहरूको।
यो साइकोलोजीसम्म आइपुग्नुको कारण चाहिँ के हो, तपाईँलाई के लाग्छ?
राज्यको नीति, राज्यको नीति, राज्यको नियम र राज्यको सोच यो आइपुग्नुको कारण। राज्यको नीति किन भन्नुहुन्छ भनेदेखि कुनै पनि उद्योग मैत्री नीति छैन। एउटा उद्योग गर्ला उद्योग दर्तादेखिको समस्या छ, चरम भ्रष्टाचार छ, चरम भ्रष्टाचार छ, सुशासन काहीँ पनि छैन, सुशासन काहीँ पनि छैन। उद्योग अनि सबै आफ्नो टाउको आइपुग्छ। तपाईँले उद्योग दर्ता गर्नुभयो, राज्यले एउटा सोच्नु पऱ्यो नि, उद्योग गऱ्यो, यसले कर तिरेको छ, रोजगारी दिएको छ, एउटा सम्मानित नागरिक हो, यसलाई मैले पोजिटिभ सोच्नु पऱ्यो भन्ने छैन। एउटा गरेर चाहिँ अब यो जालमा पऱ्यो, यसलाई कहाँबाट चाहिँ गरौँ। अनि कर्मचारी सबभन्दा अप्ठ्यारो के छ भने कर्मचारी नकारात्मक, कर्मचारीहरूमा जुन आएको भ्रष्ट प्रवृत्ति हो, नकारात्मक हो, जुन फस्ने हो, जुन करका कुराहरू भयो, जो भन्सारका कुराहरूको नमिल्दा कुराहरू हो, उनीहरू शासक, हामी शासित, उद्योगपतिहरू शासित, यो सहेर बसिरहेको थियो। त्यसमाथि ब्याङ्कले हिर्काउने, ब्याङ्कले त्यही किसिमले गर्ने, सबैतिरबाट घेर्ने हुँदाखेरि अनि परिस्थिति कस्तो बन्यो भनेदेखि अनि हाम्रो ओभरहेड कस्ट हाई कस्तो भइदियो भने उद्योग गर्नुभन्दा नगर्नु जित हुन्छ अथवा नगर्दा चाहिँ सजिलो हुन्छ भन्ने साइकोलोजीमा गएर उद्योगीहरू चाहिँ कस्तो छ भने ब्याक गर्यो आफ्नो काम।
अब यो औद्योगिक र व्यावसायिक वातावरण नसक्नुको चाहिँ प्रमुख कारण चाहिँ राज्यको नीति नै हो भनेर भन्नुहुन्छ।
राज्यको नीति एकदम प्रमुख कारण राज्यको नीति हो। राज्यले वैध कारोबारलाई प्रश्रय नदिएको, अवैध कारोबारलाई प्रोत्साहित गरेको, विभिन्न नीति नियम जानेर होस् नजानेर नीति नियम आदिले गर्दाखेरि गरेको, अवैध कारोबारको बिगबिगी भएको, त्यसैले गर्दाखेरि किन उद्योग व्यापारमा चाहिँ व्यापारीहरू उद्योगीहरू फ्रस्ट्रेसनमा गयो। उनीहरू चाहिँ के भने अब उद्योग गर्नु भनेको अपराध गर्नु भन्ने साइकोलोजीमा गयो।